हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म तल बिहिबारेबाट घर आउँदै थिएँ अनि एकचोटि घर गएर मात्रै भ्लग स्टार्ट गर्छु भनेर सोचिरहेको थिएँ, फेरि मनले नै दिएन कि, किनकि आजको मौसम यति राम्रो छ, यति राम्रो छ, यति दामी छ कि पुरै पिलिक्कै खोलिएको छ होइन। अनि त्यहाँदेखि हेर्नुहोस् है म के देखाउँछु भने, यहाँ चाहिँ म कहाँ आइपुगेको छु भने यहाँ हाम्रो यो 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 के अल्टार छेउमा आइपुगिरहेको छु। अनि यहाँ हेर्नु न अरुण खोला आम्बो यस्तो हुन्छ क्या यस्तो। अनि त्यही भएर त्यो तुमलिङ टारमा सधैँ त्यस्तो कुहिरो लागेर त्यो तुवालो बस्या हो कि होइन, तुवालो होइन, त्यो धेरै कुहिरो, मतलब त्यो के हो कुहिरो कि के हो क्या, त्यो बिहानभरि लागिबस्छ त, ढुस्से हो कि कुहिरो कि के लाग्छ कि। अनि त्यो त्यहाँ माथि माथि आउँदा सकिहाल्छ। हेर्नु न फेरि आम्बो यस्तो छ क्या यस्तो अरुण खोला। उयो यता यता उँभोबाट गएको चाहिँ एङ्गो कि के खोलाको हो, अनि त्यो यताबाट यता आएको चाहिँ अरुण खोलाको। मलाई भ्लग स्टार्ट गर्नु त मन थिएन, त्यही पनि गरेँ। अनि यहाँ छ हाम्रो झोला, झोलामा चाहिँ केही छैन फेरि। अनि त्यहाँबाट म जाँदैछु यसरी यसरी यसरी, किनकि मेरो चाहिँ दाउरा सकिरहेको छ। अनि फेरि अर्को कुरा पनि देखाउँछ, हिमाल कसरी हाँसिरहेको छ। आम्बो हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस्, आम्मामामा कस्तो लाग्यो। यति चाहिँ फाइदा छ जे होस्, बिहान बिहानै हिमाल हाँसेको देख्न पाइन्छ, हेर्न पाइन्छ होइन, त्यही हो। अनि म जाँदैछु यसरी, सानो चाहिँ केही छैन यो झोलामा, त्यही पनि बोकेर हिँडिरहेको छु। अनि यता त्यता तोरीबारीमा हो कि रायोबारीमा हो कि केमा हो पानी लगाइरहनु भएको छ। यो भनेको फिर्के हो, फिर्केले पानी यसरी फिर्काउँछ। यता यस्तो छ, म आइपुगेको छु मान्डाँडा। यता आलु उम्रेर यतातिर भइसकेछ। यहाँ किस्टेपको आलु छ, यहाँ पल्लोमा छ, अनि फेरि उपर मुला। अम्बो तातेको छ ए, तातेको तातेको छ ए, तातेको छ। हो म जाँदैछु घर। कस्तो दामी मौसम चाहिँ खतरा खुल्दछ क्या, खतरा। आम्बो आम्बो छ आम्बो। हा हा। साथीहरू के गर्नु, आफू त ठुलो ठुलो मान्छे है जिन्दगीको गोरेटोमा भन्नु अरे। हजुर खुकुरी किन के भन्छ, म तल्लो घर जाँदैछु भन्नुहुन्छ नि साथीहरू। अनि मम्मीले म जान्न न जान्न भनेको, जा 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 भन्नुभयो, भन्यो भने पत्याउनु हुन्न होला। त्यो पनि यस्तो गइदिएको चलिदिएको मात्रै हो। र साथीहरू चट्ट परेर तल्लो घर माथिल्लो घर घुम्दा घुम्दै झनै रात पऱ्यो। अनि चट्ट परेर आएर अनि त्यहाँदेखि नुहाइधुवाइ गरेर चिटिक्क परेर म चाहिँ हिँडिसकेको छु। मेरो बुनु पछाडि पछाडि आउँदैछन्। अनि कस्तो लागिरहेछ भने है, अब महिना दिनमा नुहाएको जत्तिकै त्यो बाख्राको पाठापाठीहरू फित्रिक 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 गर्छ नि, त्यो गाईको बाछाहरू फुर्के बाछाहरू त्यसरी नाच्छ नि, त्यस्तै लागिरहेछ मलाई, फुरुङ्ग भइरहेको छु म। अनि त्यही हो साथीहरू, अनि म जाँदैछु, बुनु पछाडि पछाडि आउँदैछ। अनि मिस कलहरू गइसक्नु भयो अरे। अनि आजको मौसम यति राम्रो छ, बिहानदेखि कति गुणगान गर्नु के, चट्ट परेर कस्तो छ भने अम्बो हिमाल के गर्नु, यो मोबाइलमा कैद गर्न सक्दिनँ मैले, मेरो आँखाले जस्तो देखेको त्यस्तै हजुरहरूलाई देखाउन सक्दिनँ, नत्र त म तपाईँहरूलाई देखाउँथेँ, सबै देखाउँथेँ। कस्तो दामी छ के, हेर्नु है, हेर्नुहोस् कस्तो दामी। किन यता यस्तो निय भएन, अनि कञ्चनजङ्घा कि कुन चाहिँ हिमाल हो यो। अनि यता यता नि सबैतिर हिउँ परिरहेछ यी। अम्बो अनि यहाँ छ हाम्रो हिमाल, कति राम्रो देखिरहेछ, तर तपाईँहरूलाई त्यो देखाउन मात्रै नसकेको मैले, मेरो मोबाइलमा कैद गर्न सकेको छुइनँ साथीहरू, जिन्दगीको गोरेटोमा त्यस्तै छ। अनि म्याडम आउँदै हुन्छ उपर, के खाएको? ए हाम्रो त स्याउ खाना पनि पाउनै आउनुपर्छ साथीहरू जिन्दगीको गोरेटोमा। तपाईँहरूको पो घर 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 गाउँतिरै पाउँछ, हाम्रो त पाहुनाले ल्याउनु भएको स्याउ, वाउ thank you, welcome छ मेरो भ्लगमा।
हिँड्न छिटो ढिलो भइसक्यो।
यता फर्किनु, यता यता हेर्दा welcome छ मेरो भ्लगमा। खुकुरी देखेर बोक्नु, यो बोक्न
छिटो पागल यो त
हिँड्न छिटो।
ढिलो भइसक्यो अब।
हाम्रो छ्यामाले ल्याउनु भएको स्याउ मिठो रहेछ। हेर्दा हिमाल कति राम्रो देखिरहेको छ नि, मामालाबाट जस्तै देखिरहेको छ।
कोही त हुने है।
तर कस्तो क्या हाम्रो मोबाइलमा कैद गर्नै सकेको छैनौँ क्या हामीले।
त्यो हिमाल चाहिँ कुन हो?
कञ्चनजङ्घा भने जस्तो लाग्थ्यो।
त्यहाँ बिही छ भने
अँ हौ, सधैँ हुन्छ त त्यहीँ।
त्यही छ कि अरू हिमाल
के अब जान हेर्नु होला नि, हेर्नुहोस् अम्बो तातेको छ है, तातेको छ। अनि हामी जाँदैछौँ साथीहरू स्याउ खाँदै खाँदै। अनि आज हाम्रो खास कुरो चाहिँ के छ भने तपाईँहरूलाई भनेकै छुइनँ। आजको हाम्रो काम भनेको चाहिँ मिस कल्पुहरूको दाउरा काट्ने अरे। अनि परमा तिर्नु गएको क्या, कोदो रोप्दै आएको थियो नि त कल्पनाहरू। ए कोदो टिप्दाखेरि आएको थियो। अँ कोदो रोप्दा नि आएको थियो, कोदो रोप्दाको पहिला तिरिसकेको। अनि कोदो टिप्दाको परमा चाहिँ अहिले बाँकी छ नि। हामी जाँदैछौँ है साथीहरू। त्यही हो, कसले सेन लगाएको मान्छे अगाडि गएको नि सानो नगनाइरहेको छैन कि तैँले लगाइस्? होइन यो डाँडामा आइपुगेपछि उयो आएको के हो यो गाइस मेल। आम्बो हेर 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 हाम्रो गाउँतिरको मेल। आम्मामामामा आम्मामामा अलैँची ल ल ल ल ल ल यसपालि 1 लाख पुगेको भाउ। अब यसरी अलैँची खेती ड्याम ड्यामतिर लगायो भने चाहिँ टट्ट परेर कस्तो हुन्छ होला। कहाँ बाइक कराउँछ, कहाँ बाइक कराउँछ? ल साथीहरू त्यस्तै त्यस्तै छ। हामी चाहिँ थुम्कीमा आइपुग्यौँ। हाम्रो फेरि हाम्रो गाउँतिरको मतलब त्यो ठाउँको नाम कस्तो छ थाहा? हाम्रो उतापट्टि पहिला पहिला चाहिँ हल्ला टोल भन्थ्यो, अहिले चाहिँ हाम्रो घर हो। अनि हल्ला टोल हो त्यहाँ। अनि त्यहाँदेखि यो बारी चाहिँ हाम्रो थुम्की हो। अनि फेरि उयो उतापट्टि गयो भने घुमाउने हो। अनि त्यहाँदेखि उतापट्टि झिँगाने वन। अनि उहाँ डाँडाबाट उँभो उहाँ उयो मासतिर ठुलो गुम्बा छ। ठुलो गुम्बालाई चाहिँ बेसमारा भन्छौँ हामी चाहिँ। तर पहिला चाहिँ बेठी स्वरा कि के हो खास चाहिँ, पहिला हाम्रो हजुरबाबुहरूले काम गर्दाखेरि बेठी बजाएर काम गर्नुहुन्थ्यो र नि बेसमारा, अहिले चाहिँ हामी बेसमारा भन्छौँ तर बेठी स्वरा हो। अनि फेरि कल्पनाहरूको यो डाँडाको बारी हो उनीहरूको चाहिँ फेरि। अनि त्यही हो साथीहरू, त्यस्तै छ। अनि अब के गर्नु, जिन्दगी गोरेटोमा दाउरा काट्नु जाँदैछु। हात गलो गाह्रो पो छ त साथीहरू। यो हाम्रो थुम्कीको धारो हो, यहाँ छ धारो। धारो सुकिरहेको छ नि, त्यही भएर खासै खासै सरसफाइ गरेको छैन। अनि त्यहाँबाट कुरो भनेको चाहिँ धेरै छ साथीहरू। अनि हामी कल्पनाहरूको डाँडाको बारीतिर कुद्दैछौँ गाइसहरू। साथीहरू जिन्दगीको गोरेटोमा मिस कल्पुहरूको नि मङ्सिरमै दाउरा काटे। कल्पु कता आउनु? मिस कल्पु अनि बन्चरे चाहिँ के गर्नुलाई? यहाँ डोकोमा खानेकुरा लिएर चाहिँ खानेकुरा। 12 बजेको। ए कुन चाहिँले सेन्ट लाएर आएको थियो अघि भन् त? यहीँ हो सेन्ट बनाएको। आम्बो ए दावा आइसकेको। Miss Kalpu is here, welcome छ मेरो भ्लगमा।
धन्यवाद।
ए यहाँ उ त्यहाँ मिस कल्पुको छोरो अनि यहाँ दावा भाइ। अनि हामी कतिजना भयौँ? 3 4 जना।
त्यति हो
को आउनुहुन्छ अब? अनि म चाहिँ बन्चरोले के काट्नु?
अहिले छ नि
अनि अहिले चाहिँ के गर्नु?
त्यही बन्जारेले त
बन्चरोले यो ठुलो ठुलो काट्नु?
हाँगा
त्यो उयो यस्तो चुच्चा चाची बनाउने होइन रे। यो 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 मम्मी यो चुच्चा चाची बनाएर चाहिँ यहाँ हेर्नु त।
त्यो त मिठो हो।
गाली गरौँ।
मम्मीले भित्र खानु होला झन् टाढा गर्छ।
फेरि हाम्रो मम्मीले भिडियो थालमा हेर्नुहुन्छ अरे, मिस कल बनाउनु भनेको हेर्ने। अब सुरु भयो है गाइस, सुरु भयो। म चाहिँ भिडियो गर्दै हिँड्छु।
के बोल्नु म त अस्ति एउटा टाइममा पो म
ल साथीहरू हेर्नु हेर्नु। अनि के उयोले काट्नु त बन्चरोले?
दाउरा अर्काको बाजेर राख्नुहुन्छ कि दिँदैन हौ भाउजू।
साथीहरू के गर्नु अब, नुहाएर फुर्के बाँच्छ जस्तो भयो भने के गर्नु, काम गर्न पनि पर्यो।
यसले राजा हाम्रो घरको मेलामा लास्टै ठगिरहेको छ है।
उहाँहरू तल्लो गरामा हुनुहुन्छ, म तल्लो गरा सकेर माथिल्लो गरा आइसकेको छु साथीहरू। अनि यहाँ यहाँ हुनुहुन्छ हाम्रो सन्जिता, यहाँ कुद्दै गर्नुभएको कालो कालो देखिने। अनि उहाँ मिस कल्पु, मिस कल्पु उहाँ, यहाँ काकी, यहाँ भाइ, यहाँ भाइ। म चाहिँ यहाँ अडेस लाएर बसिरहेको छु। हो
देउसी खेल्दैछ उता
देउसी सुरु भइरहेछ तल्लो गरामा फेरि।
कोही भला कोही स्वर मिलाइकन यत्तिकै रमाइलो चाहिँ हुनुपर्छ कि।
मिस कल्पुको घरमा पो त, मिस कल्पनाको घरमा दाउरा काटेको नरमाइलो होला त। त्यो पनि मिस पवित्र आउनु भएको छ।
काट्न दाउरा, दाउरा काट्न।
के काट्दिनु के हो परमा तिमी त आएको नि, यसले लाउन आएको।
अनि के मैले त्यसरी भिडियो बनाएर बस्छु तेरो घरमा।
अनि तैँले नि भिडियो बनाए, मैले नि भिडियो बनाएँ, कसले हेर्ने? एकैछिन 2 सेकेन्ड, 2 सेकेन्ड नै भएको छैन साथीहरू भिडियो बनाएको। उहाँ जलेर भस्म बुनु नु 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 बुनु नु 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 धुलो के धुवाँ उडाइसक्यो जलेर। ल साथीहरू टक्क लगाएर अब हाम्रो चाहिँ जार खाने बेला भइरहेछ नि। म्याडमको हेर्नु न परेला परेला, राम्री मान्छेको परेला यति छ, यति चाहिँ छ गुडियाको जस्तो। हेर त यहाँ, हेर त यता हेर हेर यता हेर्न यता झर नि फेरि यसरी कुटेर
अरे मलाई
गुराँसले मन चाहिँ कामलाई बेड लाउनु भनेर
हेर्नु न अनुहार। ए 0 पोइन्ट भइरहेको छ र अनुहार कस्तो धमिलो धमिलो। यता हेर्न। अब चाहिँ हामी दाना पानी खान्छौँ अरे, पानीहरू दुनियाँलाई लडाउने छामेर ल्याउनु भएको छ अरे। अनि खाएर अब
बिउ खान्छ भने आइज
उहाँ चाहिँ माम हुनुहुन्छ, नातिलाई बोलाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ अब जार खान्छौँ। कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया। अबुई ए मेरो पनि फोन आयो। छिरिक हो, छिरिक आउँदैन। के लिएर आउनु भएको?
पानी के गर्नु, पैसा छैन दुई लाख।
यतिको सेवा चाहिँ गर्नु पर्यो,
हाम्रोमा बिउ खाएको होइन। पानी खानु भने छ है। मम्मी त मग पकाउनु त मग फोर्छ त।
यतिको सेवा सुविधा चाहिँ दिनु पर्यो है।
बिउ छ नि यहाँ देखाउनु।
मिसको घरमा यस्तो यस्तो सेवा सुविधा। अनि म्याकको डिउ लिएर आएछ, म्याकको माउन्टेन ड्यू ल्याउनु छैन।
यो ओरिजिनल होला नि त।
अँ जाने होइन, माउन्टेन चाहिँ राम्रो, त्यही त डुप्लिकेट हो क्या।
अनि यो कति दर जाने यसको बिउ?
अनि अलिक गुलियो गुलियो छ।
त्यो धेर गुल्यो हुन्छ। त्यो त राम्रो त परर गऱ्यो भने असर गर्छ।
चरा गर्दैन।
यो खोल्नु न।
हामी सबजना यहाँ बसिरहेको छौँ। यता हुनुहुन्छ, यता हुनुहुन्छ, यता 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 यता
किन नसकेन?
बाउले म छोडिराख्दिनँ भनेर खोल्नु सकिनँ अनि त्यस्तो बोकेर ल्याएको।
अनि यता अनि कता यता यता डिउ खोल्दै हुन्छ। अमरेन्द्र बाहुबली कि
सकिनँ है बाउलाई मैले।
ए उहाँ बाहुबली होइन, अब अर्को बाहुबली सुरु भयो।
अस्ति मैले अर्को सानो त 200 रुपियाँ लिएको थिएँ, बुवा र म मात्र थियौँ घरमा। लिएको
खोल्नु भन्नु सकेन।
मैले त काटिदिएको बिर्कै बिउ पोख्यो डुक्का पो।
ए मम्मीले खोल्नु रेडी गर्नु भइरहेको थियो, छोराले मैले खोलेँ भनेर डन पल्टेको होला होइन, तर त्यो मक्ख पर्नु पर्दैन। कति दिनमा नुहाएको, मेरो कपाल कति राम्रो भइरहेछ।
त्यही भएर त्यहीँ दिएन।
खोइ म
ऊ पानी खाएको यहाँ, पानी खाएकै
दिपेशलाई छ, ए दिपेश अरे निकेशलाई छ नि सानो मुखमा।
त्यसो भए ऊ घ्याम्पामा खा,
थाप्दा बुनु
भयो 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 भयो
त्यसपछि मुख
हुन्छ भयो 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 भयो।
दुईजना खाने।
किन छौकाएको हौ यो?
यहाँ छ हौ निकुलाई पानी त ल्या, मैले त हामीले त खाइसक्यो।
खोइ पानी
आकाश आज कति सफा छ नि, नि हिमाल उता छ गाइज, देखेन। मिस थोरै थोरै दिन्छु भन्दै लाँदै हुन्छ, ठिक्क ठिक्क लाउँछु अनि खाजा खानेहरूलाई पनि पुऱ्याउँछु भन्नु।
जाँड के
मकवाने आठवटा लिएको भनेको नि यति आठवटामा।
अनि यहाँ 4वटा, 2वटा, 6वटा। साथीहरू चट्ट परेर हामी खाना सुरु गऱ्यौँ। सबैभन्दा फर्स्टमा मैले खानुपर्छ अरे, होइन पहिला यस्तो गर्नुपर्छ यता।
त्यो मक्को फेदको हौ, मक्को हेर त।
ए जाँड, ला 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 ला, दुनियाँलाई लडाउने यहाँ रहेछ, जान यहाँ दुनियाँलाई लडाउने यहाँ छ गाइजी। भयो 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 भयो।
उता देऊ सन्जिता।
ए
के भयो?
कस्तो उता दिँदै सन्जिताले हात त च्वापै च्याउँदैन मलाई। किन काम्नु भएको तपाईँ चाहिँ? देऊ देऊ
धार्मिक बुढी होइन।
काका काकालाई देऊ अरे। ल साथीहरू टक्क लाएर अघि उता तल्लो गरेर सकेर उतापट्टि नगरी यतापट्टि आएको थियौँ। अनि कल्पना घर जानुभएको थियो, अनि ठगेर बस्छ होला भनिरहनु भएको थियो, ठगिनौँ हामीले। सक्यौँ। कतिमा सक्यौँ भने 1:10 त यहीँ सक्यौँ, के कुरा गर्नु। यता सक्यौँ, अब बाटोदेखि यता छ। अनि दाउरा यो दाउरा अब सुक्छ, अनि त्यहाँदेखि बोक्छ, अनि फेरि कल्पनाले बोलाउँछ, अनि फेरि भ्लग आउँछ, फेरि माया गर्नु होला। त्यही हो साथीहरू, जिन्दगीको गोरेटोमा यस्तै छ। अनि सन्जिता पात्दै यहाँ बुट लाउँदैछ गर्दैछ। अनि दाउरा देख्न सक्नुहुन्छ, यता चिरेको दाउरा पनि छ। अनि हामी चाहिँ खुकुरीले मात्रै सब खुकुरी चलाइरहेको छौँ। त्यही हो त्यही हो साथीहरू, जिन्दगीको गोरेटोमा। अनि कल्पनाको मम्मीले छिटो दाउरा नकाटेर यो के गर्दैछ त्यहाँ पछाडि भन्नुहुन्छ। अनि म अगाडि जाँदैछु ल। वाउ वाउ, 200 नम्बर। यहाँ फुपू, यहाँ काकी, यहाँ काका, होइन यहाँ काकी, यहाँ अङ्कल। अलिक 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 युनिकवाला सुनेका काकी काका भन्दाखेरि उहाँ अङ्कल हो, उहाँ चाहिँ काकी हो। उहाँहरू छुट्टा छुट्टै घरको है, त्यो एउटै घरको होइन। त्यो काकी काका भन्दा एउटै सुनेर त्यस्तो। कोही छ कोही छ मङ्सिर लागेर मलाई लाने। Miss Kalpu is going to the घर होइन। अनि खाजा पकाउनु उहाँ खाजा लिन जानुभएको छ। अनि हामी यहाँ उतापट्टि सकेर यतापट्टि आयौँ होइन। दाउरा यसरी तानिरहेको छौँ, यसरी तानिरहेको छौँ, एकछिन मेलो निस्किन्छ, एकछिन निस्किन्छ दाउरा, अनि फेरि गायब हुन्छ। कहाँ लुक्छ लुक्छ, कसरी लुक्छ लुक्छ, पुरै लक लागेर बसिरहेको छ दाउरा जति। कोही छ भने लाँदा हुन्छ। अब फेरि मिस कल्पुले यो दाउरा बोक्नु पनि मलाई बोलाउँछ नै। त्यही भएर साथीहरू लानुहोस्।
लकडी पर काटेको होइन दिदी,
काटेको छैन।
काठ चाहिँ काटेको हो।
काटेको थुप्रो काटेको उयो माथिको त्यो टाढा उयो त्यहाँनिर दुईवटा उहाँ कतिर एउटा निकै काटेको।
पोहोरको जस्तै गीत गाउनु त। पोहोर हामीले आमामा दाउरा काट्दा कति रमाइलो गरेको थियौँ है।
यो झिँगानी वन होइन नि त।
यो पनि बनाइ त नि। अब उधर लक्कडी अब कति करोडको हुन्छ, अब बिस्तारै बिस्तारै हेर्दा हेर्दै। म साथीहरू यहाँ बसिरहेको छु, यस्तो राम्रो राम्रो सिट छ। भुइँ त्यहाँनिर लड्यो। पोहोरको भ्लग पनि हेर्न लाग्यो गएर हामीले यति मोज गरेका छौँ पोहोरकोमा। हाम्रो फुपूको गीत यति मिठो मिठो गीत छ कि पोहोरको भ्लगमा साथीहरू गएर हेर्नु होला। उहीँ हो, उहीँ हो, देख्यो नमरी बाँचे दैवले साथी आगुम साल भेटौँला भने जस्तो। अब नाकहरू यहाँ यहाँ होइन, उयो आउँछ नाकहरू त भत्किने रहेछ। ल त्यही हो साथीहरू, धेर मोबाइल हेऱ्यो भने फेरि फुपूले अहिले भरे कल्पनालाई गाली गर्नुहुन्छ। त अस्तिको त तिम्रो के गरिस् मोबाइलमाथि हेरेको हेरेको थियो त त्यसले। त्यही भएर ठुलो मान्छेको पनि सम्मान गर्दै म यो भिडियो अन्त गर्न चाहन्छु नि। अहिले एकछिनमा आउँछु। हस्त धन्यवाद। को हो उहाँ? खाजा आयो, खाजा खाजा आयो, खाजा। ढाकरमै बोकेर आई, हातमा थर्मस।
मिस पवित्र कर्नरमा यति मुस्कुराहट किन आयो थाहा छ? झन् लडी लडी। अब के पो गरौँ साथीहरू, म रुखमा राजेश हमाल जस्तो उल्टी सुल्टी हान्न पऱ्यो भनेर यहाँ रुखमा बसिरहेको थिएँ होइन। अब म यहाँ के गरौँ, म के गरौँ, म त आइहाल्छु। गाइस खाजा आयो ढाकारमा, ढाका सानो भयो भनेको न यी हाम्रो खाजा बोक्ने ढाका त यत्रो ठुलो छ, के कुरा गर्नु। पत्कर बोक्नुलाई त सानो भन भन्छ। अब आची बचाऊ कल्पना बचाऊ। गाइस खाइयो, सबैजना मेलामा गइसके। अब म उठ्नलाई अब ढाकरहरू पो च्यातेर के पो गरौँ, बस्नु त मजाले बसे, के पो गरौँ, उठेको ल
अगायो अब त म चाहिँ
पनि अगाएन भनेपछि अन्त लाज हुँदैन। सबै खाए सबै।
खत्री बाजे घरमा अलिकति खाजा दियो भनेर अब भोलिदेखि जाउँ।
ए लगाइजहरू अब जान्छौँ हामी। के भएको अर्काले चलाएको खुकुरी धुइँ पत्ता खोजिसके। त्यो होइन हौ, तपाईँ चाहिँ के जिस्किनु भएको क्या हौ फेरि? यो हो होइन यो। ओइ नयाँ खुकुरी कसले चलायो? तिमीले? त्यो हो,
त्यो त हाम्रो घरको हो, घरको खुकुरी हो त्यो।
त्यही होला मैले चलाएको। ल्याउ अर्का खुकुरी भएर हिँड्ने, सानो टेन्सन भन गाइस कल्पना मिसहरूको। प्लिज त्यो खुकुरी मलाई दिनु होला, किनकि उहाँ र मेरो दोस्त भइसकेको छ आजको लागि चाहिँ। Thank you very much. यस्तो दामी भोजपुरी खुकुरी बोकेर हिँड्नुपर्छ साथीहरू। अनि त्यस्तै त्यस्तै छ। अनि हामी यसरी यहाँ पछाडि दुईजना महानुभावहरू हुनुहुन्छ, अनि एकजना महानुभाव यहाँ दाउरा चिर्दै हुनुहुन्छ, यहाँ दाउरा चिर्दै हुनुहुन्छ। एकजना महानुभाव यहाँ फेरि यसरी दाउराको भारी लाउँदै हुनुहुन्छ ठाडो बनाएर। मिना कामाल देख्यो भने यो फेरि यो मान्य हुँदैन। खाजा खाइसकेपछिको प्रतिक्रिया देखाउँदैछु साथीहरू। अनि एकजना महानुभाव सबैभन्दा सानो मान्छे यहाँ मोबाइल हेरिरहनु भएको छ साथीहरू। अनि त्यहाँबाट फेरि साथीहरू अर्को पनि एउटा कुरा देखाउन चाहन्छु भनेको म अड्केर यहाँ अलिकति ढिलो भइसक्यो साथीहरू। यहाँ हेर्नुहोस् माथि स्टेजमा जानु भइरहेछ miss Kalpu. Miss Kalpu is going to the stage. उहाँ नन नाचिङ, नाच्नुहोस् नाच। हे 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 अम्मो झर्ने भए चाहिँ किन चढ्नु त्यहाँ फेरि?
भयो होइन। अब दुईजनाको देखाउन बाँकी छ है। एकजना महानुभाव त्यहाँ हुनुहुन्छ बर्की ओढेर, अनि एकजना महानुभाव त्यहाँ हुनुहुन्छ। अनि यति हो साथीहरू। अनि मेरो हात गलेर झन्डै मरे। साथीहरू यो दाउरा किन कटिङ हुँदैछ तपाईँहरूलाई अघि बिहान त मैले केही भनिनँ होइन। अनि टक्क परेर अब हाम्रो मिस कल्पुको बिहे अब यस्तो शुभ लगन हुँदो रहेछ, मलाई थाहा थिएन,
खासमा पब्लिक नगरौँ भने ए
मलाई पनि भनेकै थिएनन् हो त।
पब्लिक
अनि खासमा सुरुदेखि नै चुरफुर नगरौँ भन्ने कुरो भइरहेको छ, मलाई पनि भनेको थिएन। अनि अघि भने, अनि खाजा खाइसकेपछि भने, अनि
मित्रता हाम्रो सम्झना हाम्रो बाँचुन्जेल अमर होस्।
त्यही हो साथीहरू। म जाने बेलाको गीत अरे त्यस्तै त्यस्तै हुँदो रहेछ है जिन्दगीको गोरेटोमा। खाजा खाइसकेपछिको कुरा हो यो चाहिँ। अनि त्यस्तै छ, उहाँ सानो खुसी हुनुहुन्छ अनि म यत्तिको खुसी हुने बेहुली त को होला बे संसारमा। अब जान्छ हामीलाई छोडेर,
नभन न रुन लाग्छ अहिलेदेखि नै।
ऊ रुन मन लाग्छ अरे उहाँलाई फेरि। अब मेरो पालो उयो टुड्काउने ल कि तँ काट्छस् हाँगा? ए अँ म हाँगा काट्छु, तिमी टुक्र्याउ।
को त
यहाँ हेर्नु न जङ्गलभित्र जङ्गलभित्र जङ्गली
म टुक्री आउला थुपारिदिए न।
यता यता हुनुहुन्छ। अनि यहाँ महानुभावहरू पत्कार पनि सोध्दै हुनुहुन्छ। हेलो महानुभाव, hello guys, hello, excuse me, तपाईँलाई भने हो अर्काको बारेमा पत्कार सोध्ने हो? को पत्कार सोध्ने? अँ हो बुहारी। हजुर त्यही त, धेरै लामो नबनाउने। साथीहरू एउटा रुख मैले फडानी गरिसकेँ। अनि यता सबैजना काटिरहनु भएको छ नि, हाम्रो फिल्म हल पनि छ, त्यो पर टिभी चलिरहेछ, त्यहाँ छ।
यस्तो सुविधा हुन्छ हाम्रो
यतिको सुविधा छ। अनि मै बसेको हाँगा काट्दै हुन्छ यहाँ कालिदासले जस्तो। कालिदास यता बसेर यता काट्थ्यो अरे नि कालिदासले। हामी 7 क्लासमा पढ्दा मर्नु भएको थियो कि, म ठुलो मान्छे अरे नि, यता बसेर यता काट्थ्यो अरे यता।
यो पनि खुकुरीले पनि काट्नु
कुमारी भाउजू हेर्नु त तपाईँको छोरा यहाँ हेर्नु न, यहाँ यहाँ हेर्नु न, यहाँ यहाँ
होइन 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 होइन
यहाँ हेर्नु न, यहाँ यहाँ नाकको बुवार्काहरू यसरी देखाइदिएपछि त नि भाइहरू यस्तै छ। यस्तै फिल्म हलहरू पनि छ, म्युजिकको तालमा काम गरिरहनु भएको छ सबैजना। म चाहिँ आयो झनै लडे आऊ निको है सोही ढोले सोही अर्को ढोले खै कल्पनाको बिहे अरे होए होए।
अहिले
साथीहरू मिस कल्पुको बिहे त्यो दिन म रुन्छु कि रुँदिनँ होला? आफैहरू भन्नु त तपाईँहरू कति खुसी हुनुहुन्छ होला त्यसरी मलाई छोडेर गएको दिन, त्यहाँदेखि दुईजनाको भिडियो नआउँदा।
पर्छ म होला
कहिले उहाँलाई त कति धेरै खुसी लागिरहेछ नयाँ जीवनको लागि।
कसरी अहिले भरे आउँदा।
मै बुवालाई
मेरो बुवालाई के।
त्यो उयो हिजोतिर जस्तै गर्नु नि मम्मी, त्यो चाहिँ मैले लिएको चाहिँ।
साथीहरू हामी त डुल्दै घुम्दै फेरि तल्लो गरातिर आइपुग्यौँ। हामी तल्लो गरातिर छौँ साथीहरू। मुला खुकुरी नि गयो उद्धो नै। पोहोर पनि यस्तै यस्तै रोमान्टिक रोमान्टिकवाला भिडियोहरू आएको थियो, तर यसपालि त आउन सकेन किनकि यसपालि हामी धेरै हाँगा काट्दै थियौँ। अनि यो हाँगा चाहिँ फेरि हाम्रो मिस कल्पुहरूको यो बारीमै काटेको, अनि त्यही भएर साथीहरू। अनि बिहेको हतार चटारोले गर्दाखेरि हामीले यसरी।
पर्मिला ऊ परतिर हाँगा छ नि उता पनि
हजुर कहाँ
अलिक परतिर गएर हेर्दा हाँगा छ
छैन अब त उता त यस्तै यस्तै छ साथीहरू। अब लास्टसम्म भिडियो हेरेर आइसक्नु भइसकेको छ भने लाइक गर्नुहोला, अनि एउटा मिठो कमेन्ट पनि छोड्नु होला। तपाईँहरूको कमेन्टमा टिकटकमा लगेर पनि यसो देखाइदिन्छु होइन। अनि त्यो अस्ति मलाई कमेन्ट गर्ने को हो, पवित्रे तेरो घर कहाँ हो भनेर। पवित्रे तेरो घर कहाँ हो अरे? मेरो घर चाहिँ सरानन्द नगरपालिका वडा नम्बर 13 भोजपुर हो।
भोलि त म त यही दाउराले लिएर
यो चाहिँ हाम्रो भोजपुर जिल्लाको, अनि हाम्रो गाउँ चाहिँ बोया हो। अनि आज चाहिँ म मिस कल्पुहरूकोमा दाउरा काट्न आइरहेको छु। अनि miss Kalpu is fire fire भइरहनु भएको छ।
कामै त गरेको छैन आज।
ऊ कामै गरेको छैन भन्नुहुन्छ। हेर्नु त हेर्नु के भनेको यस्तो तपाईँहरू भनिदिनु त मैले काम गरेको छ कि छैन, कमेन्ट छोडिदिनु त। साथीहरू मिस कल्पुले चाहिँ हाम्रो बुद्ध दाजुलाई धेरै दुःख दिए अरे। अनि हाम्रो मिस कल्पुलाई स्वर्गमा ठाउँ दिनुहुन्न भगवान्ले, नर्कमा त कुनै स्वर्गमा पनि ठाउँ पाउँदैन होला सायद। अनि हामी चाहिँ टक्क लाएर तल्लो गरा सकेर अब जाँदैछौँ। हामीले दाउरा उता काट्यौँ, यहाँ काट्यौँ, यहाँ काट्यौँ, ऊ तल्लो गरामा पनि काट्यौँ, दुई ठाउँ काट्यौँ। आमामा कति धेरै काट्यौँ हामीले, कति धेरै काम गर्छौँ। तपाईँहरू हामीलाई त्यो एक दुईजना मित्रहरूले भन्दै हुन्थ्यो नि, तिमीहरू काम चाहिँ गर्दैन, तिमीहरू त्यो गेम भएकोतिर अनि त्यो कन्सर्टतिर मात्रै धाउँछौ भन्दै हुन्थ्यो नि। हामी काम गर्छौँ, के गर्छौँ, कति धेरै भ्लग हालेको छु त मैले हाम्रो गाउँघरतिर काम गरेको, मतलब हाम्रो घरतिर काम भएको बेला कतिजनाकोमा जान्छु, त्यतातिरको मैले भ्लग हालेको छु त। अनि सधैँ काम गर्नलाई त अनि काम पनि हुनु पऱ्यो नि, भन्नु नभएको काम त कति हुन्छ हुन्छ खासै खासै। प्लेन आयो क्या हो? ए गर्दैछ। पाखेला पाउरोटी हुँदैछ, पाखेला पाउरोटी। अब हामी यहाँ बाटो छेउमा काट्छौँ अब साथीहरू। त्यही हो, त्यस्तै त्यस्तै हो साथीहरू। अब ल गाइजहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, अनि यसो अल बटनमा थिच्नु होला, अनि हाम्रो पुरानो पुरानो भ्लगहरू पनि हेरिदिनु होला। मिस कल्पुइज घरको ठुलो मान्छे अनि आज पत्कर बोकेर पत्कर पनि डोको भरि छ फेरि।
बाँकी छ हौ सोर्नुलाई, बाँकी छ क्या, माथि आएर सोर्छु अब।
लाइक कमेन्ट गर्नु भन्,
लाइक कमेन्ट गर्नु भन्। यो झार्नु पर्थ्यो
छिटो छिटो 800 सब्सक्राइबर पुऱ्याइदिनु भन् भन्।
योहरू, यो नझार्न नि।
अब यताबाट त्यस्तै त्यस्तै हो। अनि 800 सब्सक्राइबर छिटो छिटो पुऱ्याउनु होला। अनि तपाईँहरूलाई हामी शुभ शुभ खबर सुनाउँछौँ कि 800 सब्सक्राइबर पुगेपछि शुभ खबर।
यता आउनु दाजु, झार्नु
हामी 600 ए 730 को सदस्यता भइसकेका छौँ। 30 के को 3?
30 भन्छु। 40
अब 70 जना हो, हामी 70 जनाको मात्रै पछि छौँ।
कति फतफत गरेको
बुहारी हो यो मान्छे, थाहा छ रियलमा कति राम्रो छ नि, म देखाउँछु ल छेउमा गएर। भागी त थोरै राम्रो छैन कि हाम्रो अङ्कलसँग फेरि यस्तो छ, बिए इन्टर कास्टवाला छ कि बिए, अनि यति राम्रो छ उहाँ तामाङ नि हो।
भागे। अनि म पनि इन्टरकास्टसँगै जान्छु अब।
अब दाजु भाउजूले दाजुहरूले त्यस्तो गरेपछि अब बहिनी पनि इन्टर कास्टमा त जानु पर्यो, गयो भने पनि दाजुहरूले अब त्यस्तो नगरेको भए चाहिँ अब किन जाने भन्ने कुरा हुन्थ्यो।
मैले त आफ्नो कास्ट मन त पर्दैन।
अब
I don't like caste, I like.
ल ल यतिको चाहिँ हुनु पर्यो। I don't like caste रे। हामी त हाम्रै उसँग जाने हो, नत्र त कुल रिसाएर फेरि डाङडाङ र डुङडुङ भइहाल्छ। त्यही भएर तामाङहरूले चाहिँ हेर्नु होला, अरूले चाहिँ चित्त नदुखाउनु होला, मन पऱ्यो भनेर त्यस्तो फेरि।
मेरो माइजू हुन लागिरहेको छ, ठुलो कुरा गर्छ।
उसको माइजू हुन्छु रे म फेरि। दिमाग यसरी कोट्याएर सोच्दै हुनुहुन्छ कि कुन चाहिँसँग जान आँटेछ, कल्पनाको माइजू भनेपछि कुन चाहिँ हो कुन चाहिँ हो कुन चाहिँ सोचिरहनु भएको छ। त्यस्तो नसोच्नु, यति राम्री हुनुहुन्छ। हेर्नु हेर्नु गाला यस्तो दामी छ, हेर्नु हेर्नु। अनि त्यो पल्लो मान्छे चाहिँ हाम्रो बुनु हो, अनि काकी हुनुहुन्छ। त्यो के गर्नु गएको तल्लो गरा चाहिँ के अरे?
पचास धनेको भित्र किन्छु।
ल ल साथीहरू त्यही हो, अब लास्ट लास्टमा नै आइसक्यौँ हामी, अब धेरै छैन, आधी घन्टा मात्रै छ यहाँ काम गर्नुपर्ने। ल साथीहरू चट्ट लाएर हामी सक्यौँ, अब सक्यौँ होइन, आजको लागि चाहिँ छुट्टी भयो। यहाँ पछाडि घाँस बोकिरहनु भएको छ, अगाडि पत्कर बोकिरहनु भएको छ, मेरो बुनु तल गएर लडिरहेको छ। के भयो, किन झिकेको बुनु, लड्यो? अनि म चाहिँ यो बाटो जान्छु, बुनु तलबाट जान्छ। यहाँ हाम्रो अलैँची देख्न सक्नुहुन्छ साथीहरू। त्यही हो, अनि हामी जाँदैछौँ।
कुन चाहिँ त
ऊ हौ होइन, हाम्रो भनेको हाम्रो गाउँघरको भनेको,
अर्काको बारीबाट कि हाम्रो भन्नु
हाम्रो तल त कति राम्रो देखिनस्, देख्दैनस्? ऊ के कुरा गर्छस् हाम्रो हेपे? मम्मी हामीलाई हेपो भ्लग हेर्नु ल, थालमा भ्लग हेर्नु अनि भन्नु ल मम्मी कल्पना लाएर गाली गर्नु ल। हाम्रो थुम्की बारीबाट हामी यता लाग्दैछौँ साथीहरू, त्यही हो। भोलि पर्सि आउनु भयो भने थुम्की यतै भन्नुहुन्छ।
अरूलाई थाहा नभए पनि पक्का मेरो घरमा आउनुहुने ज्वाइँ, मेरो मम्मीको ज्वाइँलाई चाहिँ सबै थाहा हुन्छ। अँ तिमीहरू दाउरा काट्दा यता गएको थियौ नि भन्ने हुन्छ। हँ त पनि बे गर्छस् र भन्दैछ त। कमेन्ट छोड्नुहोस् कि कल्पनाको टिकटक आइडी मिस कल्पुमा गएर यसो दुई चार शब्द भनिदिनुहोस्। गाई चट्ट लाएर म चाहिँ यहाँ घरबाट डाँडा आइपुगेँ होइन। अनि हेर्नुहोस् यता हिमाल हाँसिरहेछ, हेर्नुहोस् हिमाल, हिमाल त्यहाँ हाँसिरहेछ, कहाँ हाँसिरहनु भएको छ यहाँ हिमाल, हिमाल हाँसिरहेछ। यस्तो देखिरहेछ नजराहरू। अम्बो तातेको छ ए, तातेको छ गाई चाहिँ यतिको चाहिँ अम्बो। उहाँलाई फेरि भारी गरौँ भएको छैन। रात पर किरमिर देख्न थालो। म पनि गएको। ए आउँदै हेर्नुहोस्, एउटा एउटा खुकुरी ल्याउनु है, उयो दाब बेकारको लिएर आउनु ल। ऊ म तामाङनी हो, हाम्री काकी हाम्री आन्टी तामाङनी हुन्, कति राम्री हुनुहुन्छ के हेर्नु न हेर्नु। को हो त्यो पछाडिको? अम्बो को चाहिँ हरियो भूत आयो। मेरो बुनु गाबा बोकेर आउँदैछ। अनि म जाँदैछु साथीहरू जिन्दाईको गोरेटोमा। अनि हामी घरबाट डाँडा आइपुगिरहेको छौँ। कसले?
साग लाने भनेको नि
अँ खोइ
कल्पना भन्न हो त्यो त
भन्न मन्जुङ त सागबारीतिरै
पसिन्जेल भयो
खोइ। साथीहरू चट्ट परेर अब हाम्रो चाहिँ फेरि यस्तो यताउता कति मिठो मिठो मेल हो, रातो रातो, कति रातो रातो मेल अम्बो। त्यस्तै त्यस्तै छ साथीहरू। अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने तपाईँहरूको काम हो, भिडियो ल्याउने काम मेरो हो। अब गर्दै जानु होला। अनि यस्तो मन पऱ्यो भने चाहिँ चट्ट परेर यस्तो मिठो कमेन्ट छोड्नु होला त्यो साथीहरू। अरू त के भन्नु, अब यस्तै यस्तै छ। आज शनिबार भएर आएको है म घर चाहिँ, खासमा यो भ्लग चाहिँ भोलि आउँछ, त्यही पनि शनिबारको दिनको भ्लग होला साथीहरू। जिन्दाईको गोरेटोमा राम्री मान्छे यहाँ पछि पछि हिँड्दै हुनुहुन्छ, कति राम्री हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, यति राम्री।
टुना होला
के हो यो दोबाटोमा तोर्माहरू लडाइरहेछ।
भूत मान्छे
कति राम्री देखेको। अबुई झनै लडे।
के भन्छ यो ढुङ्गा चाहिँ अघि पनि कहिले लुम्बो नि त
मेल चाहिँ कति हौ? मेलै मेल मेलै मेल लगाइ त्यही हो चट्ट परेर। यहाँ हेर्नु न हाम्रो मिस कल्पुहरूको घरमा काले र गोरे के के हो?
काली
काली गोरी दुइटै काली र गोरी।
बुनु बुनु
हेर्नु न यहाँ काली र गोरी। अम्बो हाम्रो घरमा त भ्याएकै छैन। यो मम्मीपट्टि गएछ, यो बाबापट्टि गएछ। मम्मी हेर्नु न कति सानी, कति सानी, कति राम्री। बुबु नै खाइसकेको रहेन। अम्बो यो चाहिँ सानो भएन, यो चाहिँ सानो भएन। हेलो हेलो, यिनीहरू नाचेको भिडियो बनाइदिएन हौ कहिले काहीँ टिकटकमा हाल्नलाई।
अब अस्तिको दिन बिहाको
नाच्छ नि त दिउँसो घाम लाग्दा।
अनि म घाम लाग्दा म घरमा आउँछु, अरू बेला स्कुल गइहाल्छु, आज नि उता उता।
सानो तिमीहरू कहिले ठुलो हुन्छौ, कहिले ठुलो हुन्छौ?
लु नखाने छ कति राम्रो हुन्छ है सानोमा जे पनि।
अँ सानो सानो सबै त्यही हो। त्यस्तो छ मिस कल्पुको घरमा। अनि त्यही हो साथीहरू, अब चाहिँ म भिडियो इन गर्न चाहन्छु। कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। कल्पना फुपूको बधाई। कहाँ गएर आउनु भएको?
मामाबाट चिचिबा
मामालामा के खानुभयो? चिची भात खानुभयो? ए कति राम्रो मान्छे।
नेनु
के हो टी सर्ट? वा कति राम्रो Mickey Mouse, Mickey Mouse, Mickey Mickey Mickey.
डुमो
Guys video end गर्नु पऱ्यो भने कि यहाँ फेरि मिसको भदैनीलाई नदेखाइ भएन, त्यही भएर। ए मलाई चिन्नुहुन्छ? को हो म?
माथिको दिदी
माथिल्लो घरको दिदी हो? ए नाक कसले छेडिदिनु भएको हौ?
मम्मीले।
आम्बो लगाइ त्यस्तो त्यस्तै हो। मेरो सानी बहिनी हुन् उहाँ चाहिँ, उनी चाहिँ अनि मिस कल्पुका भदैनी हुन्। अनि नाक छेडेर हेर्नु न कति राम्रो देखिरहेको छु। मामालाई गोराउनु भएको रे, डन पल्टिरहनु भएको छ डन। त्यही हो ल साथीहरू, त्यस्तै त्यस्तै छ। अब चाहिँ इन्ड गर्न चाहन्छु। बाई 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 गरिदिनु, माया गरिदिनु। अम्बा कल्पना कति माया माया गर्नु, मतलब गरिदिनु भनेको थिएँ, यता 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 चाहिँ माया गरिदिनु भनेको थिएँ।
ल ल लु लु लु, बाई बाई साथीहरू, बाई बाई गरिदिनु लु।